तपाईँ हेर्नुहुँदैछ गोरुबथान जनआवाज अनलाइन युट्युब च्यानल।
गोरुबथान टार जाने मूल सडकको पुनर्निर्माण हेतु चालिएको पहलको निम्ति गोरुबथान नागरिक मञ्चप्रति क्षेत्रीय व्यक्तिवर्ग साथसाथै गण्यमान्य जनसाधारणद्वारा धन्यवाद टक्राएका छन्। साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष श्रीमान अनित थापाद्वारा उक्त सडकलाई पिडब्ल्युडीको सूचीमा गाभिदिनु भएको खण्डमा जनसाधारणद्वारा आभार व्यक्त गर्दै जतिसक्दो चाँडो यस सडकको जीर्णोद्धार गरी निर्माण कार्य थालिदिनुहुन्छ भन्ने अपेक्षा साँचेका छन्। स्मरण रहोस्, उक्त सडक गोरुबथान टारको 12देखि 15 गाउँघरको निम्ति जीवनरेखा मानिने सडक हो।
आज जुन चाहिँ गोरुबथान नागरिक मञ्चको जुन चाहिँ तत्त्वावधानमा यो एउटा हाम्रो जीर्ण अवस्थाको बाटो गोरुबथान टारको जुन चाहिँ बाटो छ, यसलाई नागरिक मञ्च जुन चाहिँ पहल गरिरहनु भएको छ, यसमा हामी सबै गाउँवासी मिलेर सहयोग गर्नुपर्छ। लगायत जुन चाहिँ यो कालिम्पोङ डिस्ट्रिक्ट भएको बादमा अहिले गोरुबथान सब डिभिजनको जुन चाहिँ पहल भइरहेछ, यो पनि नागरिक मञ्चबाट झट्टभन्दा झट्ट पहल गरी र सबैले सहयोग गरेर यो हाम्रो पहललाई सक्सेस बनाऊँ भन्ने आशा राख्दै आजको यो हाम्रो जुन चाहिँ रोड मार्चलाई यहीँ नै बन्द गर्दछु।
यो सरकार कतिवटा कुरोबाट अलिकति ढिलो त ढिलै हुन्छ र पहल भइराखेको होला। यसमा हामी अलिकति सम्भव गर्व महसुस नै गरिरहेको छौँ र हामीले जति पनि भोग्नुपर्ने स्थितिहरू भोगिरहेको छौँ, यो जुन हामीले तिर्नुपर्ने भाडा, दोबर भाडा तिरेर ओहोरदोहोर गर्नुपर्दैछ र तालिमे डाँडा जुन छ मेन, त्यहाँनिर अब यो रेनी सिजनले गर्दाखेरि भत्किएर निकै बाटोहरू वालहरू भत्किएर खतम भएको छ। यो चाहिँ अलिकति यथाशीघ्र नै बनियोस् भन्ने हाम्रो राई गाउँ शाखाका सम्पूर्ण गाउँले साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूद्वारा हामी आशा राखेका छौँ।
म माध्यमिक शिक्षक सङ्गठनको तर्फबाट पनि एक दुई कुरा भन्न चाहन्छु। विशेष के भनेदेखि हाम्रो गोरुबथान बस्तीको जुन एउटा जीवनरेखा मानिने जुन एउटा सडक छ, यसको दयनीय अवस्था अहिलेदेखिको होइन र यसलाई यसको निर्माणको निम्ति, पुनर्निर्माणको निम्ति धेरैचोटि नै सम्बन्धित निकायहरूसँग पनि कुरा भएको, तर पनि कसैले पनि भनिसो चासो नदेखाएको जस्तो गर्यो र जनता अहिले पनि यति साह्रो अहिले जनतालाई असुविस्ता भइरहेको छ। र हुन त गोरुबथानमाथि जुन टार जाने जुन छ 3 किलोमिटर मात्रै छ, तर त्यसमा पनि एकदमै अब गाडी भाडा बेसी भएको गुनासो जनताले गर्दै आएको छ। र यो बाटो नबनेको मुख्य कारण चाहिँ के हो, यो जनताको प्रश्न छ र यहाँको सचेत जनताले नगरेको होइन। तर यसपालि चाहिँ गोरुबथान नागरिक मञ्चले पहलमा दार्जिलिङमा लुइस जुब्लीमा गएर सम्बन्धित अधिकारीवर्गसँग भेटेर र सुन्नमा आएको छ र हामीलाई खुसी पनि लागेको छ। यो चाहिँ पिडब्ल्युडीलाई हस्तान्तरण गरेको छ र अब पिडब्ल्युडीले अहिलेसम्मको हाम्रो जुन चाहिँ प्रकारको एउटा गुनासो छ, यो गुनासोलाई अब फेरि पनि कहिले पनि गुनासो नहुने गरी चाहिँ उहाँले निर्माण गरिदिन्छ भन्ने एउटा जनताको आशा छ।
गोरुबथान नागरिक मञ्चको लगातार रूपमा धारावाहिक कार्यक्रम चलेको जानकारी प्राप्त भएको छ। गोरुबथान खण्डलाई महकुमाको दर्जा प्रदान गर्नुपर्छ भनी दैनिक रूपमा गोरुबथान नागरिक मञ्चले कार्यक्रम गरिरहेको जानकारी गराएका छन्। विशेष गोरुबथान नागरिक मञ्च संस्थानका सभापति सनम थापा अनि सहयोगी टोलीद्वारा गाउँघरमा 7 किलोमिटर पैदल यात्रा गरी जनसाधारणलाई महकुमाको विशेषताबारे बुझाउँदै सबै एक भएर अघि आई महकुमा मागको आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने आह्वान जनसाधारणलाई गरेका छन्। साथै विभिन्न टोलबाट गण्यमान्य व्यक्ति विशेषले नागरिक मञ्चको यस पहलको सराहना गर्दै सबै एक भएर अघि आउनुपर्ने आह्वान गरेको जानकारी प्राप्त भएको छ।